यो गोदावरीको भयो हैन,
यो जिल्ला विकासले दिन्छ।
जिल्ला विकासको यो दाहाल के हो? यो दाहाल मल्टी भनेको
त्यो त हाम्रो अलग अलग रेट काटेको
अनि यो दाहाल भनेको कहाँ काट्छ?
यो खुटिया र खैराना, खुटिया नदी र खैराना नदीमा
त्यो ठेकेदार भयो, त्यो नगरपालिका भयो हैन। अर्को यहाँको के आउँछ उपमहानगरपालिकाको?
गरुड कन्स्ट्रक्सन।
यो
अब हामीले
एउटै ट्र्याक्टरले काट्छ कि यो अलग अलग ट्र्याक्टर?
एक ट्र्याक्टरले एक ठाउँमा काट्छ, तिन चार ठाउँमा काट्ने हो।
धम्कीपूर्ण तरिकाले लिइरहेको छ। मैले पनि अस्ति फोन गरेर भने, भाइ त्यसो कर जति लाग्ने कर त्यति लियो भाइ, है को
त्यस्तो नगर्नु, केही न केही त निकास निस्किहाल्छ। अब यहाँ कुरो पुगिहाल्छ, म पनि भनौँला।
त्यो कुरा भन्दा पनि 75 रुपियाँ प्रति घनमिटर पर्छ कि सर?
400 त्यो के बापत ल्याएछ?
यो बालुवै बापत हो पनि।
दुईटा ल्याएछ, एकै ठाउँबाट हो।
हजुर।
त्यहाँको गोदावरीकोले फोन गरेको थियो कि
ट्र्याक्टर व्यवसायहरूलाई एकचोटि हामीले खोलामा, खुटिया खोला अथवा गोदावरी खोलामा रोयल्टी काटिसकेपछि तिरिसकेपछि पनि फेरि यो मोहनाको अब हाम्रो कार्यालय भन्सारको यो कार्यालयमा अथवा त्यो ठाउँमा एउटा खोला राखेर तिनीहरूले यो आज 3-4 दिन भयो, तिनीहरूले फेरि दोहोरो कर लिने काम गरेका छन् उपमहानगरपालिका धनगढीको नाममा। जबकि पहिला एकचोटि हाम्रो कर हामीले तिरिसकेका छौँ भने त्यो कर तिरिसक्दा सधैँ पनि फेरि किन हामीले दोहोरो गर्न परेको छ? त्यो त धनगढीका ट्र्याक्टर व्यवसायलाई त लागू भएको छैन।
यो किन कर उठाइराखेका छन् र त्यसको कारण के हो, यो सबै कुरा बुझेर यसको समाधानतिर जान सकिन्छ। खास गरी अब धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, त्यसपछि अब उताको उद्योग वाणिज्य सङ्घ भन्नुभयो, त्यहाँको उद्योग वाणिज्य सङ्घ र यी सबैलाई बुझेर के किन अब करको उनको आफ्नो के हो स्थिति त्यो पनि बुझ्नु पर्यो, त्यसपछि त्यसको समाधान के हो त्यो पनि बुझौँला। र यो विषयमा अब अहिले जानकारी भयो र यो सम्बन्धितसँग बुझेर नै तपाईँहरूको यो जो समस्या भइरहेको छ यसको समाधानतिर जान सकिन्छ।